चुन्ताङ हाम्रो माथि सब डिभिजनलको अफिसमा एसडिएम छ, वो एसडिएमले हाम्रोमा एक दिन आएको छैन। हाम्रो अफिसर अब हामी सरकारमाथि नराम्रो बनेको केही छैन, सरकारले गर्दैछ, सरकारले हाम्रोमा गर्दैछ। हामी यस्तो दुःख बसिसक्यो, 3 वर्ष भइसक्यो। 3 वर्षमा हाम्रो त यस्तो कुनै मान्छेले पनि सोधेको पनि छैन, न डिसी कोही आएको छैन।
न डिसी एक्सन,
तर यस्तो हामीले कठिन पर्दाखेरि कसैकोबाट हेल्प छैन। हामी 3 वर्ष भइसक्यो, हामी डिजास्टरको 1 रुपियाँ हामीले खाएको छैन। हामी डिजास्टर चाहिने पनि छैन। तर आज हामीले यहाँ मिनिस्टरसँग मिटिङ गर्दाखेरि चाहिँ डेडलाइन दिएको छ जुन 25 जुलाई 15 तारिकसम्म। हामी त्यतिसम्म अझै पर्खिनेवाला छ, पर्खिन्छ पनि। के नाम चाहिँ सरकारको आदेश हो, हामी सरकारसँगै मान्छौँ। हामी एक नम्बर हाम्रो सिएमसम्म चाहिँ यो पुगोस्। तर हामीले एकदम दुःख परिसक्यो। अहिले हाम्रो बच्चा पढाउने स्थिति छैन, रासन खाने स्थिति छैन। तर हामी लाचनपा जुम्साबाट चाहिँ आज लाचनपा सबैजना यहाँ 300, 400, 600 जना मान्छे जस्तो हामी लाचन पब्लिक यहाँ आज गान्तोकमा भेला हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो लाचनमा चाहिँ आफ्नो ग्लोब, अब ग्लोब भएको झन्डै तपाईँको हाम्रो यो जुन चाहिँ लोनक लेक फाटेको झन्डै 3 वर्ष भयो, त्यसको 4 वर्ष, त्यसको बादमा चाहिँ हाम्रो यो पोहोर साल हाम्रो जुन झन्डै 30 यस्तैतिर चाहिँ हाम्रो तारुङचु ब्लक भएको। अब तारुङचु ब्लक हुँदाखेरि चाहिँ दुःख सुख हाम्रो पुल अब सबैजनाले मिलाएर तालमेल मिलेको हिसाबमा चाहिँ जुम्साको पुल बनायो। तर त्यो पुल बनाइसक्ने बित्तिकै हामीले चाहिँ यो 1 वर्षभित्र, अब यसपालि हाम्रो 1 वर्ष हुनु लागेको छ, 1 वर्षमा चाहिँ 25 दिन चाहिँ हाम्रो माथि खोल्यो। 25 दिन हाम्रो पुल खोलेर चाहिँ हाम्रो लाचनमा टुरिस्टहरू पनि आएर चाहिँ हामी निकै रमाइलो भयो, हामीले एकदम खुसी पनि लागेको थियो। अब ग्लोबकोदेखि त्यो भयो, अब डिजास्टर भन्ने नहुने चिज होइन, हुन्छ हुन्छ। अब त्यो डिजास्टर हुनुको कारण चाहिँ के हो भन्दा डिजास्टर त भयो, तर हाम्रो माथि चाहिँ ग्रेपको एकदम नेग्लिजेन्सी भएको कारणले चाहिँ हामी लाचन पब्लिक यस्तो दुःख परिसक्यो। तपाईँको हिजो ग्रेपले चाहिँ यस्तो काम गर्दैछ जो नगर्ने काम, न उनीहरूकोमा चाहिँ एउटा मेसिनको राम्रो चिज छ, न उनीहरूको लेबर व्यवस्था छ, न उनीहरूको टेक्निकल व्यवस्था छ। उनीहरूको टेक्निकल एकदम जिरो छ, फेल छ। त त्यसको माथि चाहिँ अब ग्रेपसँग चाहिँ हामीले कति के बोल्दा, अब हेर्नुहोस् जेमा हाम्रो जेमामा फ्लोट भएर जेमा खोला जेमु ग्लेसियर फाटेर आएको छ। त्यो ग्लेसियर फाटेको दिनदेखि चाहिँ अहिलेसम्म एउटा पुल राम्रोसित बनिएको छैन। इन्जिनियरिङ पुल छ, त्यो पनि पुल बनाएर चाहिँ एपार्टमेन्टहरू तल तल बनाएर बजरी माथि बनाएर चाहिँ एपार्टमेन्ट त्यसै लोडिरहेछ। त्यहाँ अहिले कसैको तपाईँहरू मिडिया कसै छ अहिलेसम्म पुगेको छैन। हाम्रै आँखाले हाम्रोमा कतिजनाकोमा फोटोहरू पनि छ होला प्रुफ। त्यो पुल एपार्टमेन्ट त्यतिकै लोडिराखेर हाम्रो पुल यस्तो एपार्टमेन्ट सिमेन्ट हजार हजार ब्यागहरू त्यहाँ खेर गएको छ। त्यसको माथि अब एउटा पुल बनाउने छ, कम्पनीको पुल हो भन्छ, त्यो पुल अहिलेसम्म अझै एउटा एपार्टमेन्ट उठाउन सकेको छैन राम्रोसित। अब तारुङचु भन्यो, तारुङचुको चाहिँ अब पुल चाहिँ बनायो, पुल यस्तो राम्रो पुल बनायो, हामी त आशा ठुलो खुसी भएर चाहिँ अब हाम्रो 25 दिन चाहिँ हाम्रो गाउँमा चाहिँ टुरिस्ट चल्यो। अब हामी चाहिँ यस्तो तपाईँको लाचनबाट चाहिँ जति कमायो नकमायो, हामीले योभन्दा 3-4 वर्ष अगाडि टुरिस्टले कमाएको पैसा हाम्रो होटल लोन लिएर, हामी गाडी लोन लिएर अहिले गाडी माथि थन्काइरहेको छ। तपाईँको जेट गाडी नम्बर पनि थन्काइरहेको छ, 0403 नम्बर पनि गाडी थन्काइरहेको छ। हाम्रो प्राइभेट गाडी चाहिँ तपाईँले डोङ्क्याला घुमेर गान्तोक आइपुग्नुको लागि चाहिँ तेल मात्रै हाम्रो 10,000को तेल लाग्दैछ। अब त्यो तेल लगाएर चाहिँ त्यो यहाँ पनि त्यो बिहान गएर चाहिँ बेलुका पनि पुग्छ पुग्दैन, बाटोमा माथि हिउँ पर्छ, ब्लक हुन्छ। डोङ्क्याला अब तपाईँले सुनेको कस्तो हो, डोङ्क्याला अब लार्जेस्ट हाइएस्ट हो इन्डियामा, त्यस्तो हाइएस्ट पोइन्ट छन्नु पनि छैन। हामी त्यस्तो कठिन भएर चाहिँ त्यहाँबाट आउँदाखेरि यस्तो दुःख पर्दैछ। तर त्यति हामी अब यहाँ आएको कारण चाहिँ हामी एकखेप चाहिँ सिएम साहब भेट्छौँ, तर हाम्रो माथिको चुन्ताङ हाम्रो माथि सब डिभिजनलको अफिसमा एसडिएम छ, वो एसडिएमले हाम्रोमा एक दिन आएको छैन। हाम्रो अफिसर अब हामी सरकारमाथि नराम्रो बनेको केही छैन, सरकारले गर्दैछ, सरकारले हाम्रोमा गर्दैछ। हामी यस्तो दुःख बसिसक्यो, 3 वर्ष भइसक्यो। 3 वर्षमा हाम्रो त यस्तो कुनै मान्छेले पनि सोधेको पनि छैन, न डिसी कोही आएको छैन।
न डिसी एक्सन,
तर यस्तो हामीले कठिन पर्दाखेरि कसैकोबाट हेल्प छैन। हामी 3 वर्ष भइसक्यो, हामी डिजास्टरको 1 रुपियाँ हामीले खाएको छैन। हामी डिजास्टर चाहिने पनि छैन। तर आज हामीले यहाँ मिनिस्टरसँग मिटिङ गर्दाखेरि चाहिँ डेडलाइन दिएको छ जुन 25, जुलाई 15 तारिकसम्म। हामी त्यतिसम्म अझै पर्खिनेवाला छ, पर्खिन्छ पनि, किनभने चाहिँ सरकारको आदेश हो। हामी सरकारसँगै मान्छौँ, हामी एक नम्बर हाम्रो सिएमसम्म चाहिँ यो पुगोस्। तर हामीले एकदम दुःख परिसक्यो। अहिले हाम्रो बच्चा पढाउने स्थिति छैन, रासन खाने स्थिति छैन।